गर्नका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा काम गरेको छ भन्ने मैले लिएको छु। र आजको यो महत्त्वपूर्ण समयमा यहाँहरू पालिदिनु भएर आफ्नो अस्तित्वको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भएर अगाडि बढ्न र बढाउनका लागि तपाईँ पालिदिनु भएकोमा तपाईँ सम्पूर्ण उपस्थिति जनहरूमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण समयमा हामी भर्खरै मात्रै वर्षात समयको अन्त्यतिर छौँ र अब हामी लम्कने क्रमहरू निरन्तर जारी छ र यो समयमा हाम्रो भेटले अब आउने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा हाम्रो पक्कै पनि महत्त्वपूर्ण उपस्थिति रहनेछ र त्यसले हाम्रो गन्तव्यलाई अझ बलियो बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र जति पनि आजको यो सभामा पाल्नु भएर तपाईँहरूले आफ्नो जुन जिल्ला सभाभित्रका सम्पूर्ण पदाधिकारीज्यूहरू सँगसँगै प्रदेश सभा र विभिन्न तह र तबकामा रहनु भएर तपाईँहरूले महत्त्वपूर्ण भूमिकाहरू खेलिराख्नु भएको छ र यो भूमिकामा निरन्तरता रहिरहोस् भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र बागमती प्रदेश सभाको विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गरेर आजको कार्यक्रममा पालिदिनु भयो र यो प्रशिक्षण कार्यक्रममा पालेर तपाईँहरूले धेरै महत्त्वपूर्ण कुराहरू जुन बुझ्ने र बुझाउने अभियानमा लाग्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आयोजक र सहआयोजक सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अबको समयमा भर्खरै मात्र जुन पुनर्गठन भएर काठमाडौँ जिल्ला अगाडि बढेको छ र सँगसँगै हामी अहिले अगाडि बढिराखेका छौँ र हाम्रो यो 12वटै जिल्लाहरूबाट जुन रूपमा हाम्रो सङ्गठनहरू जुन निरन्तर रूपमा अगाडि बढिराखेको छ र अब बाँकी रहेका जिल्लाहरूमा पनि हामीले हाम्रो यात्राहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु पर्ने भएको कारणले हामी त्यही रूपमा चाहिँ अगाडि बढ्नको लागि पनि हामी सँगै सधैँ हुनेछौँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले धेरै कुराहरू यहाँ आजको कार्यक्रमबाट सिकेका छौँ, बुझेका छौँ र त्यो कुराहरू हामी जिल्ला सभाका विभिन्न तह र तबकाहरूमा रहेर हामीले त्यो कुराहरू बुझाउनेछौँ भन्ने कुराहरू पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र भर्खरै मात्र जिल्ला निर्वाचन कार्यालयहरूबाट जिल्लाका अध्यक्षज्यूहरू, जिल्लाका संयोजकज्यूहरूलाई फोन आएको होला, पक्कै पनि आएको हुनुपर्छ। र निर्वाचन आयोगले एउटा कुरा तपाईँ हाम्रो बिचमा अहिले यो आउँदो निर्वाचन सँगसँगै यो स्थानीय तहको निर्वाचनलाई पनि अलिकति उनीहरूले लिएर आएको छ र केही सूचनाहरू प्रदान गरेको छ। हामीले स्थानीय तहको निर्वाचनमा भाग लिँदै गर्दाखेरि हामीले त्यहाँ हामीलाई लागेको खर्चहरू, हामीले त्यो खर्चको विवरणहरू चाहिँ हामीले निर्वाचन आयोगमा चाहिँ हामीले बुझाउनु पर्ने थियो। हाम्रा धेरै साथीहरूले बुझाउनु भएको छ र बाँकी रहनुभएका साथीहरूले पनि यी झन्डै एक हप्ताभित्रमा बुझाउनु पर्नेछ। बुझाएका साथीहरूले उहाँहरूको भइहाल्यो, स्पष्टता भइहाल्यो र नबुझाउनु भएका साथीहरूले पनि त्यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा स्पष्टीकरण दिनुपर्ने भनेर एउटा खालको कुराहरू चाहिँ आएको छ। त्यो चाहिँ तपाईँहरूले जिल्ला निर्वाचन कार्यालयमा पनि बुझ्न सक्नुहुनेछ र त्यहाँबाट पक्कै पनि तपाईँहरूले त्यो सूचना पनि आयो होला भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै यो आउँदो निर्वाचनको लागि लक्षित गरेर तपाईँहरूको यात्रा, तपाईँ हाम्रो पाइला चाहिँ निरन्तर रूपमा अगाडि बढाउँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले धेरै कुराहरू सिक्दै अगाडि बढिसकेका छौँ। अवश्य पनि एउटा वैज्ञानिकले बाँदरबाट धेरै कुराहरू सिक्छन्, तर त्यो वैज्ञानिकबाट चाहिँ त्यो बाँदरहरूले धेरै कुरा सिक्न सक्दैनन्। त्यसो भएको कारणले गर्दा तपाईँ वैज्ञानिक बन्ने बाटोमा हुनुहुन्छ। त्यो बाटो भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि हामी त्यो बाँदरहरूबाट धेरै सिक्नु छ र हामीले त्यहाँबाट धेरै कुराहरू सिकेर चाहिँ एप्लाई गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा हामी बाँदर हिँडेको बाटोमा होइन, हामी वैज्ञानिक हिँडेको बाटोमा हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई निरन्तर रूपमा अगाडि बढाएर अब आउने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा अगाडि बढौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्तमा यहाँहरूको महत्त्वपूर्ण भूमिका एउटा टाढा टाढाबाट प्रदेश सभाभित्रका विभिन्न जिल्लाहरूबाट चाहिँ बिहानैदेखि सङ्घर्ष गरेर यहाँसम्म पालिदिनु भयो र अस्तित्व स्थापित गर्नको लागि यो लडाइँको यो यात्राको एउटा यो चौतारी हो। यो चौतारीमा बसेर हामीले धेरै कुराहरू मन्थन गऱ्यौँ। त्यही मन्थनबाट एउटा निचोड निस्किएको छ। त्यो निचोडको लागि चाहिँ हामीले कति भोट ल्यायौँ भने हामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा हामी चाहिँ पुग्न सक्छौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यही कुरालाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामी अब जिल्ला सभा।
विभिन्न तह र तबकाहरूमा रहेर चाहिँ तपाईँ हामीले आफ्नो निर्देशनलाई चाहिँ अगाडि बढाउने र आफ्नो यात्रालाई अगाडि बढाउने बाटोमा लागौँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण सहृदय मित्रहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रममा पालिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै आजको यस कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय मङ्गोल।